शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले सुरक्षाको विषयमा कुनै चिन्ता नगर्न मतदाताहरूलाई आग्रह गर्दै भरपूर रूपमा सुरक्षा प्रदान गरिएको बताउनुभयो। उहाँले सुरक्षा निकायहरूसँग हरेक दिन छलफल गरेर सुरक्षाको विषयमा कुनै पनि कमी कमजोरी नगर्न निर्देशन दिइएको समेत बताउनुभयो।
यी घटनाहरू जो भएका छन् यिनीहरू पूर्ण रूपमा बन्द हुनेछ। शान्ति सुरक्षाको पूर्ण रूपमा प्रत्याभूति गरिएको अवस्था छ र निर्वाचनका प्रक्रियाहरूमा सहभागी भएको अथवा नभएको कारणबाट उम्मेद्वार, उसको मतदाता अथवा उसको परिवार, उसको समाज, उसको परिवेशलाई कुनै पनि हानि नहुने व्यवस्थाको सुनिश्चितता गरिएको छ। यसलाई सुरक्षाको प्रत्याभूति तपाईँहरू भन्न सक्नुहुन्छ। राष्ट्रिय सुरक्षा परिषदको पनि बैठक बसेको छ। निर्वाचन आयोगले पनि हिजो सुरक्षा निकायहरूसँग समन्वय र छलफल गरेको छ। र अर्को कुरा पनि यहाँहरूलाई अफ the record नै म भनौँ, निर्वाचनको सुरक्षा योजना बनाउँदा निर्वाचनको मिति नजिकिँदै जाँदा सुरक्षाका जोखिमहरू बढ्दछन् भनेर आकलन गरिने नै विषय हो।
त्यसैगरी प्रवक्ता ढकालले राजनीतिक दलहरूले पछिल्लो समय निर्वाचन आचार संहिता पालना गरिरहेको समेत बताउनुभयो। उहाँले आचार संहिताको उल्लङ्घन भएको बारेमा आयोगले पटक पटक ध्यानाकर्षण गराएसँगै पछिल्लो समय केही सुधार भएको समेत बताउनुभयो।
र सबै राजनीतिक दलहरूका प्रमुख नेताहरू र सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि निर्वाचन आयोगले आयोगमा नै बोलाएर लिखित प्रतिबद्धता पनि गराएका थियौँ। यसपटक त हामीले स्थानीय तहको तेस्रो चरणको निर्वाचन र प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा सामान्यतः राजनीतिक संस्कारमा धेरै नै सुधार भएको छ। उच्च पदमा रहनुभएका माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूहरू, माननीय उप प्रधानमन्त्रीज्यूहरूले पनि निर्वाचन आयोगले यसरी प्रश्न सोध्यो भने त्यसको तत्कालै जवाब दिने, यस्तो गर्दिनँ, गराउँदिनँ भन्नुभएको छ। केही परिस्थितिजन्य बाध्यता उहाँहरूको पनि हुन सक्लान्, त्यसलाई पनि विचार गरौँ। हामीले एकैपटक युरोप अमेरिकाको रूपमा पनि हेर्नु हुँदैन, हाम्रो सामाजिक परिवेश पनि हेर्नुपर्दछ। तथापि मैले आचार संहिता पालना नगर्नको लागि उत्प्रेरित गरिरहेको सन्दर्भको रूपमा यसलाई नबुझिदिनु पर्दछ।
त्यसैगरी प्रवक्ता ढकालले दोस्रो चरणमा निर्वाचन हुने 45वटा जिल्लामा मङ्सिर 19 र 20 गते अद्यावधिक गरिएको मतदाता परिचय पत्र वितरण गरिने समेत जानकारी दिनुभएको थियो।